हात भाँचिएको सँगै पीडा त अर्को उहाँको घर राम्रो गतिलो घर छैन, उहाँलाई लाउन खान धेरै गाह्रो छ। उहाँले सही ठाउँमा सदुपयोग गर्नुहोला होइन, यो पैसा लापरवाही रक्सी खाइदिने अनि
हजुर। नै नै
औषधि खाने प्रयास गर्नु होला।
यताउता गरिदिने त नगरिदिनु होला, हो कि होइन?
हजुर, दबाई सबाई महँगो छँदैछ, त्यहाँ यताउता गरौँ।
अब तपाईँलाई सकभर हामी त उपचार यति
राम्रै गरौँला भन्ने थियो,
हजुर हजुर
राम्रै गरौँला भनेर आएको, अब तपाईँले मान्नु भएन।
उहाँ मान्नै भएन, अब गर्ने के त।
हुन्छ।
ल सहयोग दिइदिनु, अब दिइदिनु होला।
यसमा चाहिँ 34,205 छ र यसलाई चाहिँ पैसा राम्रै काममा लगाउनु होला।
हुन्छ।
जसले चाहिँ आफ्नो चिया खर्च, खाजा खर्च खाना छोडेर तपाईँलाई सहयोग गर्नुभएको छ।
दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। यो मुहार तपाईँले चिनिसक्नु भएको होला। हाम्रै बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 जुन 28 घरमा बुवा आमाको अवस्था नाजुक भएपछि एउटा मैले पीडादायक एउटा भिडियो बनाएको थिएँ, सहयोगको अपिल पनि गरेको थिएँ। हेर्नुहोस् त, जुन बुवाको हात भाँचिएको थियो, बुवा आमाबाट जन्मेका सन्तान भने थिएनन्, एउटा एकदम नाजुक अवस्थामा एउटा कटेरो बनाएर टिनको जस्ताको पाता तानेर बस्नु भएको थियो। त्यो अवस्था देखिसकेपछि लक्ष्मण भाइ, पत्रकार भाइले अपिल गरिसकेपछि म त्यहाँ गएको थिएँ। त्यसपछि भिडियो हाले लगत्तै मलाई हाम्रै बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 का हाल कोरियामा रहनुभएका वीरेन्द्र जीसी भाइले 5634 रुपियाँ पठाउनु भएको थियो। अर्को कुरा, बुवालाई उपचारको लागि सहयोग अभियान काठमाडौँमा बसेर लक्ष्मण भाइले उहाँको केही लागि सहजता होस्, उहाँलाई उपचार होस् भनेर सहयोग अभियान पनि उठाउनु भएको थियो। त्यो सँगसँगै विभिन्न ठुल्ठुला हस्पिटलमा गएर बुवालाई कसरी सस्तोमा उपचार गर्न सकिन्छ अथवा बुवालाई अझै पनि राम्रो उपचार र कसैले कसको सहयोग मार्फत, डाक्टरको सहयोग मार्फत बुवालाई कसरी उपचार गर्न सकिन्छ भनेर उहाँले मलाई तुरुन्तै दीक्षा दिदी उहाँलाई खबर गरिहाल्नुहोस् है, आजको नाइटमा उहाँलाई पठाइदिनुहोस् भनेर दुई दिन अगाडि बुवा आमालाई काठमाडौँ पठाउनका लागि तयार भइसकेका थियौँ हामी। हेर्नुहोस् त, बुवाले नजाने रे, मेरो हात सन्चो भइहाल्यो, पैसा जति उठेको छ मलाई दिनुहोस् भनिसकेपछि हामी त दुई छक पऱ्यौँ। अनि पत्रकार भाइ हिजो नै फ्लाइट चढेर नेपालगञ्जमा आउनुभयो। अहिले हामी बैजनाथ गाउँपालिकाको सम्झना बजारमा छौँ। हेर्नुहोस् त, जब आइसकेपछि ल ठिकै छ, तपाईँ काठमाडौँ जानुहुन्न भने पनि हामी लखनऊ लग्छौँ, किनकि हुन त यो उपचार नेपालगञ्जमा पनि सम्भावना छ, तर यति मात्रै हो, बुवाको हात आजभन्दा 6-7 वर्ष अगाडि पनि भाँचिएको रहेछ, त्यही ठाउँमा फेरि भाँचिएको र यो धेरै लामो समयसम्म हात भाँचिएको कारणले धेरै खर्च लाग्ने भएको कारणले काठमाडौँमा र लखनऊमा अलिकति सम्भावना र कम शुल्कमा डाक्टरले अपरेसन गरिदिने, बुवाको हात उपचार गरिदिने भइसकेपछि हामीले सल्लाह गरेका थियौँ। लक्ष्मण भाइ काठमाडौँबाट आइसकेपछि बुवाले जाँदैन, म काठमाडौँ पनि जाँदैन, लखनऊ पनि जाँदैन, जति पैसा उठेको छ मलाई दिनुहोस् भनेपछि हाम्रो उपाय केही पनि छैन। हुन त आएको सहयोग पीडितले नै पाउनुपर्छ, जसको नाममा आएको पैसा हो उसैले पाउनुपर्छ भनेर लक्ष्मण भाइबाट उठेको पैसा, मसँगबाट उठेको पैसा आज बुवा आमालाई दिँदैछौँ है। 5634 हो। बुवालाई अस्ति मेरो घरमा गएको तपाईँलाई 600 कति दिएको थिएँ हो किन? यी लाउनु यो पैसा। अनि अब काठमाडौँ नजाने, उपचार नगर्ने।
नै।
तपाईँले किन भन्नुभएको थियो मैले खान पाएको छैन, लाउन पाएको छैन, मेरो श्रीमानको हात भाँचिएको छ, किन भन्नुभएको थियो?
यो अब सब भइगयो अनि।
भयो, तपाईँलाई पैसा पुगेपछि भयो। ल बुवा नजाने, तपाईँ उपचार गर्न नजाने,
हजुर। अब जो गरौँला बाबु, यहीँ केही पैसाले अलि यताउता गरौँला,
यसको मतलब यो पैसा उठेपछि म जे पनि गर्छु तर हातको यो भाँचिएको हातको अपरेसन गर्दिनँ, उपचार गर्दिनँ भन्नुभयो।
त्यही पैसाले अनि यताउता गरौँला, यहीँ 10 रुपियाँ यताउता गरौँला, त्यही पैसाले गरौँला भन्ने विचार भयो।
ए ठिकै छ। म पत्रकार भाइ, मेरो आदरणीय यो अभियानलाई धेरै धेरैभन्दा धेरै साथ दिनुभएको लक्ष्मण भाइलाई भाइ स्वागत छ। दुःख पाउनुभयो है।
ल ल धन्यवाद दिदी।
ल
र उहाँको सहयोगार्थ हामीले चाहिँ हात भाँचेको भएर सेवा चाहिँ गरौँ भन्ने सोचेका थियौँ र आज चाहिँ अलिकति सङ्कलन भएको रकम चाहिँ सङ्कलन भएको रकम चाहिँ हामीले यहाँ ल्याएका छौँ।
यो पैसा यसमै छ हेर्नु है,
र दिदीले अघि भने जस्तै हामीले चाहिँ उहाँलाई चाहिँ काठमाडौँको अप्सन लखनऊ पनि दियौँ। ल यसलाई सँगै राखौँ।
यसमै सँग दिउँ।
अनि लखनऊ लिने भन्ने कुरा थियो, उहाँहरू चाहिँ हात ठिक भइसक्यो, हामी चाहिँ जाँदै जान्नु, जहाँ गए पनि जान्नु भनिसकेपछि सङ्कलन गर्दै गर्दाको रकम चाहिँ हामीले उहाँहरूलाई दिँदैछौँ र जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दिदीले यहाँ आएर उहाँहरूलाई योभन्दा पहिला पनि जुन सहयोग गर्नुभयो, के कारणले किन जानुभयो, जान्न भन्नुभयो त्यो हामीलाई थाहा भएन। त्यो भएको कारणले आज चाहिँ हामीसँग जुन यो सहयोग सङ्कलन भएको थियो त्यो सहयोग रकम हामी उहाँलाई दिन्छौँ।
यो पैसा
हामी सबै पैसा यो छ रहेको छ र जसले सहयोग गर्नुभएको छ, जो वीरेन्द्र जीसी हुनुहुन्छ उहाँ कोरियामा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यो सँगसँगै ढकवीर पुन जो जाजरकोटका अथवा उहाँका गाउँका धेरै मान्छेले सहयोग गर्नुभएको छ। ढकवीर पुन, दिलराम थापा, राज कार्की, मेनुका ओली, रञ्जना शाह, रञ्जना कामी, पुनम पुन, नेत्रलाल सुनार, नवीन सिंह सुनार, महेश पन्त, सत्यलाल बोहरा, चित्रबहादुर बोहरा, केशव बोहरा, स्मिता डाँगी, ओमचन्द्र विष्ट, कर्णदेव पुन, इन्द्र गौतम, हरिबहादुर विष्ट, मदन रावल, छवि विक, मनोज स्वर्णकार उहाँहरूबाट सङ्कलन भएको रकम हामीले उहाँलाई दिएका छौँ। दिदीले योभन्दा अगाडि आएको पैसा दिइसक्नु भएको छ।
हजुर यसमै
यसमा चाहिँ अलिकति मसँग आएको पैसा उहाँलाई दुवैजना बुवा आमालाई चाहिँ कपडा किनिदिएको छ दिदी।
हजुर सँगसँगै लक्ष्मण भाइलाई, जस्तो लक्ष्मण भाइको मार्फतबाट चलेको अभियान जसले जहाँबाट सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद।
अनि त्यो सँगसँगै चाहिँ
तपाईँले एउटा विश्वासले हेर्नुहोस् त। तर एउटा कुरा धेरै दुःख लागेको छ, आज हात भाँचिएको बुवा, हात दुखेको छ, तडपिनु भएको छ, तर उहाँको मुहारमा छुट्टै अर्कै के छ, भित्र षड्यन्त्र के छ उहाँलाई नै थाहा होला। तर हामीले जुन दिन पहिलो दिन देखेको अनुसार बुवा धेरै अप्ठ्यारोमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तर यो पैसा देखेपछि उहाँले कुन तरिकाले चलाउने, कुन तरिकाले के गर्ने भन्ने कुरा हुन त हात भाँचिएको सँगै पीडा त अर्को, उहाँको घर राम्रो गतिलो घर छैन, उहाँलाई लाउन खान धेरै गाह्रो छ। उहाँले सही ठाउँमा सदुपयोग गर्नु होला होइन। यो पैसा लापरवाही रक्सी खाइदिने अनि
हजुर नै
औषधि खाने प्रयास गर्नु होला,
यताउता गरिदिने त नगरिदिनु होला, हो कि होइन?
हजुर दबाई सबाई मान्छे सधैँ चाहिँ यताउता गरौँ।
अब तपाईँलाई सकभर हामी त उपचार यति
राम्रै गरौँला भन्ने थियो,
हजुर हजुर
राम्रै गरौँला भनेर आएको, अब तपाईँले मान्नु भएन।
उहाँ मान्नै भएन, अब गर्ने के त।
ल सहयोग दिइदिनु, अब दिइदिनु होला।
हुन्छ
यसमा चाहिँ 34,205 छ र यसलाई चाहिँ पैसा राम्रै काममा लगाउनु होला।
हुन्छ।
जसले चाहिँ आफ्नो चिया खर्च, खाजा खर्च खाना छोडेर तपाईँलाई सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ? जसले सहयोग गरेको छ के आशीर्वाद दिनुहुन्छ?
के भन्नुहुन्छ?
सक्छ अब भगवान्ले पनि गर्नुभयो, अब राम्रो होस् अनि त्यो सबैले अब गर्नुभयो, मेरो सहयोगको लागि गर्नुभयो, भारतबाट पनि गरिरहेको छन् होइन।
आशीर्वाद दिनु पर्यो। ल ल यो पैसा राख्नुहोस्।
ल
हजुर अब दुःख
हुन्छ, अब राम्रोसँग नाच्नु होला, रमाउनु होला। अब के भनौँ त है।
अब हाम्रो भन्न केही छैन, जसले सहयोग गर्नुभएको छ तपाईँ सबैलाई धन्यवाद।
अब कसै छैन। अबका दिनबाट हामी यस्ता मान्छेलाई सबैलाई उल्लु नबनाइदिनु होला।
कटै गर्दैन बाबु, गर्दैन।
कुरा क्लियर हो कि होइन? जुन तपाईँलाई गाह्रो भयो नि त,
तर गाह्रो भयो।
हजुर गाह्रो भयो।
धेरै गाह्रो, तपाईँ यस्ता मान्छे पनि हुँदा रहेछन् भन्ने बुझ्यो कि?
हजुर बुझ्यो, केही नभने मैले दुःख बिर्काइहाल्छ।
ल ल हुन्छ हुन्छ हुन्छ, राम्रोसँग बाँच्नु होला, स्वस्थ रहनु होला, आयु लामो होस् होइन, हात सन्चो होस् है। ल।